साथीहरू, आज म तपाईलाई कुनै निष्कर्ष थोपार्न आएको छैन, न त डर देखाएर विश्वास गराउन। आज म तपाईसँग केवल एउटा प्रश्न लिएर बसेको छु। त्यो प्रश्न जुन हरेक मानिसले जीवनमा कहिले न कहिले आफैसँग सोध्छ, आत्मा हुन्छ कि हुँदैन? हामी दिनभरि भन्छौँ, म थाकेँ, म खुसी भएँ, म डराएँ, म रिसाएँ, तर कहिले रोकेर सोच्दैनौँ, यो म भनेको वास्तवमा को हो? के यो शरीर हो? के यो दिमाग हो? कि शरीर र दिमागभन्दा भित्र कतै बसेको कुनै चेतन शक्ति? आज यो भिडियोमा हामी मको खोजीमा अलि गहिरिएर पस्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विज्ञानले मानिसलाई धेरै सरल तरिकाले परिभाषित गर्छ। मानिस भनेको के हो? हड्डी, मासु, रगत र दिमागको जटिल प्रणाली हो। विज्ञान भन्छ दिमाग चलिरहेको छ भने मानिस बाँचेको छ, तर दिमाग बन्द भयो भने सबै कुरा त्यही समाप्त हुन्छ। हामीले यस्ता धेरै घटना देखेका छौँ जहाँ कसैको दिमागमा चोट लाग्छ भने त्यसपछि उसले आफ्नै नाम बिर्सिन्छ, आफ्नै परिवार चिन्दैन र उसको स्वभाव, सोचाइ, व्यवहार सबै बदलिन्छ। यहीँबाट विज्ञानले प्रश्न उठाउँछ, यदि आत्मा नामको कुनै स्थायी तत्त्व हुन्थ्यो भने दिमाग बिग्रिँदा मानिस नै किन बदलिन्थ्यो? त्यसैले विज्ञानको निष्कर्ष अहिले यही छ, आत्मा छुट्टै प्रमाणित तत्त्व होइन, सबै कुरा दिमागकै उपज हो। तर समस्या यहीँबाट सुरु हुन्छ। दिमाग एउटा मासुको अङ्ग हो, रसायन र बिजुलीको सिग्नलको खेल हो। तर यही दिमागले एउटा यस्तो अनुभव गरिरहेको छ जसलाई हामी चेतना भन्छौँ। अब गहिरो प्रश्न यही हो, दिमागले कसरी भन्छ म आफैलाई चिन्छु, म आफै बाँचिरहेको छु र मलाई थाहा छ भनेर? कम्प्युटर संसारको सबैभन्दा शक्तिशाली मेसिन हो, तर उसले कहिले आफ्नो अस्तित्वमाथि प्रश्न गर्दैन, ऊ कहिले एक्लोपन महसुस गर्दैन, किनभने कम्प्युटरमा चेतना छैन, तर मानिसमा छ। र आजसम्म विज्ञानले यो चेतना कहाँबाट आयो भन्ने कुरा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। यहीँबाट आत्माको सम्भावना बढी देखिन्छ र सनातन दर्शनले मानिसलाई दिमागको मेसिन होइन, अनुभव गर्ने चेतनाको रूपमा हेर्छ। सनातन भन्छ, तिमी यो शरीर होइनौ, किनकि शरीर त समयसँगै बदलिन्छ। बाल्यकाल, युवावस्था, बुढ्यौली सबैमा शरीर फरक हुन्छ, तर म भन्ने अनुभूति उही रहन्छ। तपाईँ आफ्नो पुरानो फोटो हेर्नुहोस्, शरीर फरक छ, अनुहार फरक छ, तर तपाईँ भन्छौ यो म नै हुँ। सनातन दर्शन यही निरन्तर मलाई आत्मा भन्छ। मृत्यु भनेको सबै सकिनु होइन, मृत्यु भनेको शरीरको अन्त्य हो, चेतनाको होइन। त्यसैले गीता भन्छ, आत्मा न जन्मिन्छ न मर्छ। अब संसारमा भेटिएका केही अनौठा घटनातिर जाउँ। कतिपय साना बच्चाहरूले कुनै सिकाइ बिना अघिल्लो जन्मको कुरा गर्छन्। कसरी मरे, मेरो घर कहाँ थियो, मेरो नाम के थियो भनेर भन्छन्। धेरै केसमा ती विवरण जाँच गर्दा आश्चर्यजनक रूपमा मिलेका छन्। विज्ञानले यसलाई संयोग भन्छ, तर प्रश्न अझै बाँकी रहन्छ कि आखिर यो जानकारी कहाँबाट आयो? अनि मृत्यु नजिक पुगेका धेरै मानिसले एउटै किसिमको अनुभव सुनाएका छन्। शरीर बाहिरबाट आफ्नै शरीर देखेको, डाक्टरको कुरा सुनेको र पछि फर्केको। यदि दिमाग सक्रिय थिएन भने यो अनुभव कसले गर्यो? यसको उत्तर अहिलेसम्म न विज्ञानसँग छ न दर्शनसँग। म तपाईँलाई आत्मा पक्का छ वा छैन भन्ने निष्कर्ष थोपार्न चाहन्न, तर म यति भन्छु, विज्ञानले आत्मा छैन भन्न सकेको छैन र दर्शनले आत्मा अनुभूत हुन्छ भन्छ। सायद आत्मा देखिने चिज होइन, नापिने चिज पनि होइन, तर अनुभव हुने चिज हो। अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु, यदि तपाईँ शरीर र दिमाग मात्र हो भने यो म भन्ने अनुभूति कसले गरिरहेको छ? कृपया आफ्नो विचार कमेन्ट गर्नु नबिर्सनुहोला र आजकोसंसार युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। धन्यवाद।